भने जबरजस्ती करणी हुनुको कारण भनेको पुरुषवादी माइन्डसेट हो। यो सेक्सुअल अर्जको कारणले गर्दाखेरि रेप हुँदैन सर।
तपाईँ लिङ्ग काटिदियो भने आउने समयमा तपाईँ यो पुरै सखा भएर जान्छ जस्तो मलाई लाग्छ।
सरकारले फाँसी दिनुपर्छ या त्यसको के काट्नुपर्छ, के गर्नुपर्छ होइन, सरकारले गर्नैपर्छ। यदि गर्दैन भने हामी महिलाहरू चुपचाप बस्नु पनि हुँदैन। अब चाहिँ
टिनेजमा एउटा पढिरहेको लेखिरहेको एउटा टिनेजमा चाहिँ बलात्कार गरेर मार्नेहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने तरिकाले चाहिँ म मात्रै होइन पुरा सिङ्गो देश बोलिरहेको छ। यो
यतिखेर छौँ हामी माइतीघर मण्डलामा र अहिले तपाईँहरूले देखिरहनु भएको छ समाजसेवी सन्तोष राई अहिले उहाँले छातीमा दुईजना बलात्कार भएर उहाँहरूको डेथ भइसकेको छ। उहाँहरूको चाहिँ तस्बिर चाहिँ टाँसेर आउनु भएको छ। सन्तोष सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
धेरै धेरै धन्यवाद छ my dear Rajin सरलाई।
आज तपाईँले दुईजना रेश्मिका र इनिसा विकको
इनेस बिकाको तस्बिर चाहिँ मैले लाउन सौभाग्य पाएको छु सर।
कस्तो खालको आवाज उठाउँदै हुनुहुन्छ, कुन सरकारको लागि यो आवाज उठाउँदै हुनुहुन्छ तपाईँहरू?
नेपालमा हेर्दाखेरि पहिले पछिल्लो समय हेर्दाखेरि नेपालमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो चेलीहरूको चाहिँ महिलाहरूको चाहिँ होइन बलात्कार गरेर हत्या चाहिँ धेरै नै बढ्ने क्रम बढिरहेको छ। यस विरुद्धमा चाहिँ सर ध्यानाकर्षण गराउनको लागि सरकारलाई चाहिँ आज म उपस्थित भएको छु सर। यहाँ
तपाईँहरूको आवाज सरकारले सुन्छ त?
सरकारले नसुनेर कसले सुन्ने त सर? उहाँहरू सुन्नै भनेर बस्नु भएको हो। सुन्ने मात्र होइन, उहाँले कार्यान्वयन पनि गरेर देखाउनु पर्छ। किनकि उहाँहरूलाई हामीले ट्याक्स तिरेर, कर तिरेर, भत्ता दिएर उहाँलाई हामीले त्यहाँ पुऱ्याएका छौँ। उहाँहरूले त्यस प्रतिरूप पनि उहाँहरूको काम चाहिँ सही कुरा छानबिन गर्ने हो नि त, उहाँले गरेर देखाउनु पर्ने हुन्छ।
कति दिन भयो तपाईँहरू यहाँ आन्दोलनमा उत्रिनु भएको छ?
सर म चाहिँ आज आउने सौभाग्य पाएको छु सर होइन, म धरानतिर थिएँ, त्यसले गर्दाखेरि म आज आएको हुँ होइन सर। म जति दिन आए पनि मेरो चाहिँ आवाज के रहन्छ भन्दाखेरि यी जो बलात्कृत भएर हत्या गरिन्छ नि, यो गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको सरासर झुन्डाउनु पर्छ भन्ने म मान्यता राख्दछु।
तपाईँहरूको माग चाहिँ जस्तै बलात्कारीलाई फाँसीको सजाय झुन्डाउनु पर्छ भन्ने माग हो।
किनभने यो रोकिएन नि त, यो रोकिएन। तपाईँको विभिन्न कानुन त हामीसँग छौँ होइन, त्यही कानुनमा टेकेर चाहिँ उहाँहरू फुत्किनु भयो के। अझै के पाइयो भन्दाखेरि जो जो बलात्कृत हुनुभयो महिलाहरू, त्यो बलात्कृत गर्ने व्यक्तिहरूलाई चाहिँ नपक्रेर अन्य तपाईँको नाबालकहरूलाई चाहिँ पक्रेर होइन, यो ठुलो पैसाको चलखेल षड्यन्त्र भएको छ। यो खारिज गरेर चाहिँ सत्य तथ्य लिएर चाहिँ ती जो बलात्कारी छन्, जो नरपिशाच छन्, जो फटा छन्, जो चाहिँ तपाईँ गजेरियाहरू छन् होइन, ती व्यक्तिहरूलाई चाहिँ सिधै झुन्डाउनु पर्छ, झुन्डाउनु अथवा फाँसी दिनुपर्छ। अझै भएन भने उहाँहरूको लिङ्ग समेत काटेर समग्रमा चाहिँ फाँसी दिनुपर्छ भन्ने मेरो मान्यता हो सर।
तर नेपालमा यस्तो बलात्कारहरू त धेरै हुन्छ क्या, तर बाहिर नआएका मात्रै हो भन्छन् नि। खास के लाग्छ तपाईँहरूलाई?
यो
निर्मला पन्त लगायत अहिलेका होइन रेश्मिका इनिसाहरूको चाहिँ उहाँहरू चाहिँ बाहिर खुलेआम आइरहेको छ र आन्दोलन भइरहेको छ। नेपालमा अन्य पनि धेरै हुन्छ भन्ने सुनेको क्या?
एकदम सही कुरो हो सर। यो त एउटा तपाईँको पात्रहरू मात्र हुन्, केही पात्रहरू मात्र हुन्। यस्तो घटना तपाईँको लगभग तपाईँको महिना दिनमा 3-4 घटिरहेको हुन्छ। यसलाई चाहिँ जिरो बनाउनु पर्यो। अब जिरो बनाउने कानुन नीति नियम ल्याउनु पर्यो। अहिले हालमा तपाईँको प्रधानमन्त्री नै महिला हुनुहुन्छ नि त, हो कि होइन? उहाँले झन् ठुलो नेतृत्व दिनुपर्ने हो नि त यो त।
होइन, उहाँको त
निर्मला पन्तदेखिको फाइल खोलेर नि अहिलेको लेटेस्ट तपाईँको विक परिवार, विक बहिनीको परिवार बहिनीको चाहिँ केस पल्टाएर उहाँले सब दोषीलाई चाहिँ समातेर घोडा लाउनु पर्ने हो नि त होइन? तर त्यो देखिँदैन त्यो त।
होइन, तपाईँले भन्नुभयो अब उहाँको त जुन अहिलेका प्रधानमन्त्री होइन सम्माननीयज्यू हुनुहुन्छ, उहाँको त कार्यकाल लगभग सकियो। अबको निर्वाचनपछि त अब उहाँ चेन्ज हुन्छ नि त सरकार।
त्यो एकदम गलत सर। काम गर्नेलाई नि 1 घन्टा 1 मिनट 1 सेकेन्ड पनि इम्पोर्टेन्ट हो क्या सर। गर्नेले एकै मिनटमा गरिदिइहाल्छ डाङडुङ लाएर। तपाईँको यत्रो तपाईँको आर्मी लगाएर, पुलिस प्रशासन लगाएर होइन, सम्पूर्ण लगाएर नेपाल अधिराज्यभरिको तपाईँको चुनाव गराउन सक्नेले जब त्यो बलात्कार गर्ने एउटा होइन एउटा दुईटा केटालाई समात्न सक्दैन त। यहाँ के छ भन्दाखेरि जो जो बलात्कार गर्छन् नि त्यो व्यक्तिहरूले चाहिँ त्यो जुन ठाउँमा बलात्कार गर्छ त्यो ठाउँमा चाहिँ पैसा पेल्छन् होइन। स्थानीय सरकारहरूले उहाँहरूले आफ्नो मान्छेहरू हुन्छ, प्रदेश मान्छेमा नेताहरूलाई उनीहरू के गर्छ कुराहरू राखेर प्रस्ताव राख्छ होइन, विभिन्न उहाँको मिलेमत्तो भएर चाहिँ यो छुटिरहेको अवस्था हो कि। न त यदि सत्य तथ्य ल्याउने हो भने चाहिँ गृह मन्त्रालयले राम्रो काम इमान्दारीपूर्वक काम गर्ने भने, प्रहरी प्रशासनले काम गर्ने भने त्यो मुला भुरीहरूलाई आजको भोलि समातेर खोरमा हाल्न सकिन्छ सर।
सानोतिनो मान्छेलाई त समातिएको पनि छन् होइन, उहाँहरू कतिपय त्यस्ता व्यक्तिहरू पक्रिएका छन्, तर कस्ता व्यक्तिलाई चाहिँ पक्रिनु नसकेको हो सरकारले?
सर यस्तो छ क्या, यहाँ सारातिर भन्दा एभरेजमा हेर्ने हो भने प्रहरी प्रशासनले पनि 15-20% चाहिँ काम गरेकै छ, नगरेको होइन। तर 80% चाहिँ तपाईँ विकासमा देखेको यहाँ प्रश्न रूपमा चाहिँ जसको पैसा हुन्छ, पुँजी हुन्छ, पहुँच हुन्छ नि, त्यो मान्छेले चाहिँ नाबालकहरूलाई अगाडि सारिदिने अनि अन्य फटाहरूलाई चाहिँ के अरे बचाउने, अनि त्यही फटाहरूले चाहिँ फेरि पछि गएर अर्को बलात्कार गर्दैन त नि, हो कि होइन?
वास्तविक बलात्कारीहरूलाई चाहिँ लिएर ठोक्नु पर्यो, कोच्नु पर्यो। अनि त्यतिले हुँदैन भने उनीहरूलाई फाँसी दिनु पर्यो, झुन्डाउनु पर्यो क्या,
तपाईँहरूले त भन्नुभयो अघि लिङ्ग पनि काट्नुपर्छ होइन भन्नुभयो, तर त्यो खालको त कानुन छैन नि त हाम्रो देशमा त सन्तोष सर।
काट्नै पर्छ सर। कानुन छैन भने तपाईँको व्यवहारिक कानुन बनाउनु पर्यो, नत्र भए यो यसरी अब कानुन छैन भने त दिनैपछि बलात्कार हुनै दिने त सर, नरोक्ने त। अझै म त भन्छ खुल्ले आम तपाईँको लगभग तपाईँको 200-300 जना जो जो बलात्कारी हुन्छ नि त्यतिजनाको चाहिँ तपाईँ लिङ्ग काटिदियो भने आउने समयमा तपाईँको यो पुरै सखा भएर जान्छ जस्तो मलाई लाग्छ।
भरे तपाईँ पनि पर्नुभयो भने त्योभित्र
मलाई काटेर गर्दा हुन्छ, फरक पर्दैन सर।
तपाईँ तयार?
यो बलात्कार भनेको त तपाईँको चान्चुने कुरा होइन नि त सर, चान्चुने कुरा हो। अझै बलात्कार गर्नु त गर्नु, अझै मारेर पनि फाल्नु रे सर, त्यतिसम्मको। मेरो मात्र कुरा नगर्नु, तपाईँ हाम्रै चेली पर्नु के गर्ने हो कि भन्नुहोस् त। अनि त्यसले गर्दाखेरि सकेसम्म कानुन संशोधन हुनुपर्छ, कडाभन्दा कडा नीति नियम ल्याउनुपर्छ यस विषयमा चाहिँ, र जनचेतना पनि बनाउनु पर्यो। अब तपाईँ अझै सुन्नुहोस् है, अझै यस्तो देखिएको छ नेपालमा चाहिँ के देखिएको छ भन्दाखेरि दलित वर्गसँग चाहिँ बस्नु पनि नहुने, खानु पनि नहुने, छेउमा पनि नपर्ने होइन, उनीहरूले खाएको पनि खाएको लाएको सबैको पनि हामीलाई चाहिँ के अरे पर पर भाग्नुपर्ने।
अबको सरकार
बलात्कार चाहिँ फेरि यो सकेसम्म दलितसँगै गर्नुपर्ने, कस्तो यो त नेपालमा चाहिँ अचम्म परेको छु क्या म, त्यो छक्क लाग्यो म त।
जवानी चाहिँ चल्ने।
यो त के हो, दलितलाई हेपेर गर्ने थियो। यो ठुलो तपाईँको दलित भले समूहलाई चाहिँ नेपालको नेपालीहरूले नै उहाँले चाहिँ के छ मानसिक रूपमै चाहिँ हेपेर यो काम गरेको देखियो। त्यो त्यस कारणले गर्दा यो चेन्ज कानुन चेन्ज गरेर भए पनि कडाभन्दा कडा तपाईँको कानुन लिएर चाहिँ यो नेपाली नारीहरूलाई बचाउनेतिर लाग्नु पर्छ सर।
अबको बहुमतको सरकारले होइन, रासोपाले बालेन शाह प्रधानमन्त्री बनेपछि यो कानुन संशोधन गर्छ, तपाईँलाई के लाग्छ?
यो उहाँहरूले गर्नै पर्छ। यो तपाईँको अहिलेको जुन कानुन छ नि त्यो एकदम फितलो भएको कारणले गर्दा नै यो भइरहेको हो कि। अब मैले भने त तपाईँ कानुनै पैसामा बिग्रिन्छ, पावरमा बिग्रिन्छ, अनि सम्बन्धित अब तपाईँलाई म खोटाङको 7 महिना अगाडि काण्ड भने त्यो हाम्रो जुन चाहिँ बहिनी हुनुहुन्छ नि, परिवार बहिनी, त्यो बहिनीलाई चाहिँ एउटा 14 वर्षको केटा समातेको छ अरे, जसले चाहिँ बलात्कार गरेर मार भन्छ। 14 वर्षको केटाले त्यो बहिनीलाई जङ्गलमा बलात्कार गर्नु सक्छ, मार्नु सक्छ, उल्टै त्यो बहिनीले त्यो भाइलाई चाहेर लात्ता लात्ता दिएर पठाइदिनु सक्छ। यो त पुरै खेलबाटो हो, यो त के हो, खेलबाटो हो, पैसाको खेलबाटो हो तपाईँको होइन, पावर खेलबाटो हो क्या। त्यसैले गर्दाखेरि त्यो भाइलाई सारेको मात्र हो र भित्री रहस्य यहाँ ठुलो छ जस्तो मलाई लागेको छ। त्यसैले यो फाइल चाहिँ चाँडोभन्दा चाँडो खोलेर ती सम्बन्धित महिलालाई, ती बहिनीलाई न्याय दिनुपर्छ भन्ने मेरो माग हो।
भित्री रहस्य अर्कै छ, बढी यहाँ राजनीतिक चल्या छ भन्नु।
अब तपाईँलाई मैले भने त 7 महिना अगाडि भएको केस होइन, एउटा 14 वर्षको केटा हो कि होइन ले अब त्यत्रो बहिनी परिवार बहिनीलाई जङ्गलमा बलात्कार गरेर मारे त फुचेर सक्छ? त्यो सारिएको मात्र हो, त्यहाँ त 4-5 जना अरू केटाहरू होला जसले रणनीति गरेर षड्यन्त्र गरेर होइन उसलाई त्यो सम्पूर्ण गरेर मारिदियो, अनि त्यो केटालाई सारेको पात्र हो भनेको कस्तो देखिन्छ त यो त। अनि यो ठुलो अन्याय, यो यसमा ठुलो षड्यन्त्र छ भन्ने मलाई लाग्छ। त्यसैले यो फाइल तुरुन्त तुरुन्त खोलिदिनु पर्यो, यसलाई सरकारले, केन्द्र सरकारले ध्यान गर्नु पर्यो। अझै प्रधानमन्त्रीलाई मैले भन्न चाहन्छु, तपाईँ महिला भएर महिलाको आवाज सुनिदिनु पर्यो र यो फाइल चाहिँ खोलेर अगाडि बढाउनु पर्यो, सत्य तथ्य निकालिदिनु पर्यो।
यो तपाईँहरूको आवाज सुनवाई भएन भने तपाईँहरू कस्तो खालको आन्दोलन गर्नुहुन्छ?
आन्दोलन सान्दोलनको मतलब भएन, तर जहाँ भेटिन्छ ती बोलिराखिन्छ, हामी आवाज उठाइराखिन्छ। यो जबसम्म सरकारले सही तथ्य तथ्य निकाल्दैन तबसम्म त हामीले बोलिराख्ने नै हो, होइन र?
कहिलेसम्म बोल्ने भन्ने होला?
बोलिराख्ने हो, आज मरिन्जेलसम्म बोलिराख्ने हो, यो आवाज उठाइराख्ने हो होइन, बोलिराख्नु पर्यो नि त। अनि कुनै न कुनै दिन उहाँले सुन्ला नि त, जब आफ्नै छोराछोरी पर्छ, आफ्नै छोरी पर्छ नि, त्यसले सुन्ला उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यस्तो कुरालाई सत्य तथ्य ल्याउनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो सर।
अन्त्यमा के भन्नुहुन्छ हजुर?
अनि अन्त्यमा यही भन्न चाहन्छु कि सुशीला कार्कीज्यूले प्रधानमन्त्री हुन्छ, जो महिला पनि हुनुहुन्छ, तपाईँले फेरि पनि मैले भने यत्रो तपाईँले यो चुनाव चाहिँ आर्मी लगाएर पुलिस लगाएर गर्नु सक्नुहुन्छ भने त्यो यो जति पनि अहिले निर्मला पन्तदेखिको पछाडिको जति बालबालिकाहरू महिलाहरू बलात्कृत भएका छ नि, उहाँहरूको पनि तपाईँ तथ्य सत्य निकाल्ने तपाईँलाई कुनै गाह्रो छैन। तपाईँको मन सहाय हुनु पर्यो, तपाईँले निर्देशन दिनु पर्यो। आजको भोलि नै ती फटाहरू, ती नरपिशाचहरू, ती देशद्रोहीहरू, बलात्कारीहरूलाई तुरन्त समात्न सकिन्छ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्छ माइतीघर मण्डलामा एउटा आन्दोलनमा हुनुहुन्छ स्वदेशना राई, चेली माइती समूहका अध्यक्ष हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्ते।
तपाईँ पनि आज आन्दोलनमा आउनु भएको छ, जुन होइन रेश्मिका र इनिसाको हत्या भइसकेपछि खास तपाईँहरूको खास माग के छ?
हजुर हजुर हजुर, उहाँहरूले चाहिँ एकदम न्याय पाउनु पर्यो।
हजुर,
अब इनिसा विकको अहिले हालमा चाहिँ उहाँको अहिले रेप केस भइरहेकोमा होइन, एकदम उहाँलाई चाहिँ न्याय पाउनु पर्यो। अनि हाम्रो रेश्मिका उहाँको चाहिँ अब अहिले 7 महिना भइसकेछ, 7 जनाले नै उहाँलाई बलात्कार गरेको होइन, 7 महिना भएछ, 7 महिना 7 जनाले उहाँहरूले चाहिँ एकदम न्याय पाउनु पर्यो के।
जस्तै यो खालको घटनाहरू पहिले पनि नेपालमा धेरै घटिआएका हुन्, निर्मला पन्त लगायतका देखिएका धेरै नदेखिएका कति हुन् कति, तर किन कारबाही हुँदैन दोषीलाई?
हजुर, यो चाहिँ एकदमै हाम्रो नेपाल सरकारको चाहिँ गलत गर्ने गल्ती गर्ने मान्छेहरूलाई चाहिँ कारबाही गर्नु कहिले पनि सक्दैन के, सकेको छैन। अबको सरकार ल यो सरकार गर्नै पर्छ क्या। अब चाहिँ
गतिलो कानुन नभएर यस्तो घटनाहरू घट्या भन्नुहुन्छ।
यो कानुनै नभएर, यो कानुन नभएर यो सरकारले कानुनलाई हामीले जुन कानुन छ त्यसलाई हामीले गर्नुपर्छ, कानुनमा ल्याउनुपर्छ भनेर चाहिँ कहिले पनि सरकारले गर्नु भएन। अबको सरकारले गर्नुपर्छ, न्याय दिनुपर्छ क्या। अब चाहिँ यदि यसरी न्याय दिँदैन भनेदेखि अब चाहिँ हामी महिलाहरू चाहिँ यसरी चुपचाप बसेर हुँदैन।
कस्तो खालको कानुन, कस्तो खालको कारबाही हुनुपर्थ्यो जुन यो पीडकहरूलाई चाहिँ
एकदमै म चाहिँ फाँसी नै दे सरकार भन्छु, फाँसी दे सरकार भन्छु।
फाँसीको सजाय नभएसम्म, त्यो खालको कानुन नआएसम्म यस्तो घटना घटिरहन्छ देशमा।
नआएसम्म घटिरहन्छ घटिरहन्छ घटिरहन्छ। जुन व्यक्तिले यसरी बलात्कार गर्छ नि त्यो व्यक्तिलाई चाहिँ त्यसको के गर्नुपर्छ होइन, अब भन्न भनौँ यहाँनिर है, त्यसरी यहाँ भन्दा सभ्य हुँदैन, राम्रो हुँदैन। त त्यसलाई के गर्नुपर्छ, सरकारले फाँसी दिनुपर्छ या त्यसको के काट्नुपर्छ, के गर्नुपर्छ होइन, सरकारले गर्नै पर्छ। यदि गर्दैन भने हामी महिलाहरू चुपचाप बस्नु पनि हुँदैन। अब चाहिँ
तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, खास कुनै सङ्घ संस्थाबाट के पर्सनल रूपमा यहाँ माइती घरमा आन्दोलन गर्न आउनुभयो तपाईँहरू?
हजुर हामी पर्सनलमै हो, पर्सनलमै, सङ्घ संस्थाबाट होइन, पर्सनलमै हो भनौँ न।
पीडितको पक्षमा आवाज उठाउन आउनु भएको छ।
हजुर हजुर, यो चाहिँ हामी खोटाङ, मेरो खोटाङ हो होइन, मेरो माइती खोटाङ हो।
तपाईँहरूको यो आवाज सदनमा,
मेरो माइती खोटाङकै पनि केस अब यो 7 महिनादेखि बसिरहेको छ, उहाँले न्याय पाउनु भएको छैन रहेछ है। त्यस कारणले गर्दा पनि अनि अहिले अब इनिसाको पनि छ अहिले हालमै भएको, त्यस कारणले नै आएको हो म।
तपाईँहरूको यो सडकको आवाज सदनमा सुनवाई हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हुनुपर्छ, हुनुपर्छ, सदनमा आवाज सुनाइ हुनुपर्छ, हुनैपर्छ यो चाहिँ।
यतिखेर त हाम्रो देशमा होइन महिला पिएम हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले यो आफै महिलामाथि परेको पीडालाई उहाँले चाहिँ अलिकति यो मुद्दालाई चाहिँ लिएर अघि बढ्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हो, हजुर हजुर, महिला हुनुहुन्छ, उहाँले चाहिँ यो के अरे केसलाई चाहिँ उहाँले एकदमै राम्रो छानबिन गरेर उहाँले चाहिँ गल्ती गर्नेहरूलाई चाहिँ न्याय दियोस् होइन। अब उहाँले नै अहिले गरेर जानुभयो भने झन् उहाँको लागि पनि राम्रो हुन्छ होइन, न्याय दियो भने झन् पीडितहरूलाई पनि राम्रो हुन्छ भन्छु म चाहिँ।
तर उहाँको त अब कार्यकाल पनि सकियो होला होइन, चुनाव पनि भइसक्यो, अब रासोपाको सरकार आउँदैछ, बालेन प्रधानमन्त्री हुने भन्ने कुरो छ। के लाग्छ यो खालको गतिविधि, यो खालको चाहिँ कानुनलाई संशोधन गर्नुहुन्छ उहाँले?
गर्नुपर्छ उहाँले होइन। अब आउने नयाँ सरकारले चाहिँ झन् यसलाई यो नयाँ कानुन उहाँहरूले नयाँ सरकार आउँदै हुनुहुन्छ, उहाँले यसको लागि चाहिँ एकदमै ध्यानपूर्वक दिएर कारबाहीमा ल्याउनुपर्छ, उहाँहरूलाई दायरामा ल्याउनुपर्छ। अनि उहाँले चाहिँ अबको नयाँ सरकारले चाहिँ यो बलात्कार गर्ने चाहिँ पुरै स्टप गरिदिनु पर्यो के, कसरी हुन्छ, फाँसी दिएर हुन्छ कि कसरी हुन्छ, स्टप गरिदिनु पर्यो नयाँ सरकारले।
तपाईँहरूको यो खालको होइन घटनाहरू धेरै भइरहेछ, यो खालको आन्दोलन पनि भइरहेछ, कहिलेसम्म हुन्छ तपाईँहरूको आन्दोलन चाहिँ? अब
अब यो आन्दोलन त उहाँहरूले यो नगरिन्जेल त यो कन्टिन्यू जान्छ,
जस्तै पीडितलाई न्याय दिनु पर्यो,
न्याय नपाइन्जेलसम्म।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्त्यमा चाहिँ अब उहाँ पीडित पक्षहरूले चाहिँ होइन न्याय पाओस्। अझ यहाँ हाम्रो यो खोटाङको रेश्मिकाको चाहिँ बच्चा पनि सानो रहेछ, अहिले हामीले बच्चालाई पनि भेट्यौँ होइन, एकदमै उहाँको झन् कस्तो त्यो बच्चालाई देखेर एकदमै माया लाग्यो। न्याय पाओस् भन्न चाहन्छु इनिसाले, उहाँ रेश्मिकाले यही भन्न चाहन्छु। हस्,
जे जति बलात्कारित हुनुभयो उहाँहरू सबैले न्याय पाउनुपर्छ भन्ने माग।
न्याय पाओस्, पाउनुपर्छ। हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ यतिखेर?
नमस्कार हजुर, आरामै छु।
तपाईँ जेनजी है?
हामी थुप्रै जेन्जी।
पुरै जेनजी तपाईँ।
हजुर,
यतिखेर यो जेनजीले बनाएको सरकारले देशलाई लिड गरिरहेछ हो, नागरिक सरकार भन्नुभएको छ तपाईँहरूले, होइन त?
खै अहिले चाहिँ महसुस भइरहेको छैन।
तर यतिखेर तपाईँ फेरि पनि कुनै एकजना वा दुईजना तिनजना वा बलात्कारका कारणले बलात्कारका शिकार भएका चेलीहरूको न्यायको लागि तपाईँ यो माइती घरमा यतिखेर आन्दोलनमा हुनुहुन्छ।
हजुर,
खै त तपाईँले अपेक्षा गरेको कुरा त कता गयो त? केही भएको जस्तो देखिँदैन।
हामी दुईटा कारणले आज यहाँ छौँ। एउटा कुरा त हामीले यो खोइ भन्ने प्रश्न सोधिरहेका छौँ।
यो खोइ भने के रहेछ अलिकति बताउनुहोस् त।
यो खोइ भनेको चाहिँ खै सुशीला आमा तपाईँले 23 गतेको शहीद छोराहरूलाई न्याय खै दिएको भनेर हामीले प्रश्न सोधिरहेका छौँ। खै सुशीला आमा तपाईँका छोराहरू जो 24 गते तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि सिंहदरबारमा जलेर मर्नुभयो, भाटभटेनीहरूमा जलेर मर्नुभयो, त्यो छोराहरूलाई न्याय दिनका लागि तपाईँले प्रतिवेदन खै सार्वजनिक गरेको भनेर सोधिरहेका छौँ। तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि गोली खाएर घाइते भएर अहिलेसम्म बैशाखी टेकेर हिँडिरहेको र जुन बैशाखीको सहारामा तपाईँ प्रधानमन्त्री बन्नुभयो, ती छोराहरूको हितको लागि तपाईँले प्रतिवेदन सार्वजनिक गर्ने बारेमा खै सोचेको भनेर प्रश्न सोधिरहेका छौँ। जुन
उत्तर के आइरहेछ? प्रश्न त धेरै आयो, उत्तर के आइरहेछ?
उत्तर के आइरहेछ भने सायद अब यस्तो भयो के आमाले छोराहरूको बिचमा चाहिँ थोरै थोरै विभेद गर्नुभएको जस्तो देखियो।
जस्तै
आमालाई चाहिँ केही जेठो छोराहरू र वरिष्ठ जेठो छोराहरूको चाहिँ माया अलिक धेरै लाग्ने रहेछ। अब त्यो वरिष्ठ जेठो छोराहरू र जेठो छोराहरूको मायामा चाहिँ आमाले चाहिँ कान्छा छोराहरू, काइला छोराहरू, साइला छोराहरू बिर्सिनु हुँदो रहेछ। उहाँ अब मलाई त हामी जस्ता कतिपयलाई त उहाँले सायद छोरै गर्नुहुन्न होला हो।
तपाईँ कुन भाइ?
त्यसका लागि चाहिँ हामीले के भन्दा छोरा नगर्ने पनि केही हुँदैन, तर कमसेकम तपाईँले दुईवटा किसिमको छोरालाई चाहिँ छोरा गनिदिनुहोस्।
जस्तै कुन कुन?
त्यस्ता त्यस्ता छोरालाई तपाईँले नकार्न मिल्दैन। भदौ 23 र 24 गतेको शहीद छोराहरू र भदौ 23 र 24 गतेको घाइते छोराहरू अझै पनि शहीदका परिवार रोएर बसिरहनु भएको छ।
हो, तर आज केही केही त शहीदका परिवार अभिभावकहरू त माननीय पनि भएको देखियो नि त, फेरि त्यसलाई उपलब्धि नमान्ने र भने।
यसो होइन, त्यसलाई उपलब्धि मान्ने, तर एकजनाले न्याय पाउँदैमा यो मृत्यु भन्ने कुरा सानोतिनो कुरा होइन क्या सर। मृत्युको बोझ मान्छेको जिन्दगीमा जीवनभर रहन्छ र त्योभन्दा ठुलो बोझ भनेको मृत्युको कारण के थियो भन्ने कुराको जब सत्य थाहा पाइँदैन नि, त्यसको बोझ त्योभन्दा ठुलो कुरा हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। 2062-63मा माओवादी आन्दोलन सकिएको होइन, 20 वर्ष पुगा भयो।
हो हो
त्योभन्दा अगाडि 5 वर्ष अगाडि, 10 वर्ष अगाडि पनि बेपत्ता परेर मारिएका व्यक्तिहरू हुनुहुन्छ जसको बारेमा अहिलेसम्म सत्य थाहा पाइएको छैन।
हो।
25 वर्ष 30 वर्षदेखि पनि मेरो छोराको स्थिति के छ, अल्दो 12 वर्षको क्रिया गरिसक्नु भएको छ, 12 वर्षको क्रिया भइसकेको छ र पनि कमसेकम लास त भेटियोस् भन्ने आशमा बसिरहनु भएको छ। त्यो भनेको के हो भन्दाखेरि सत्य थाहा पाउने चाहना हो। सत्य थाहा पायो भने कमसेकम चित्त के बुझाइन्छ भने विधिको विधान रहेछ, मैले टार्न सकिनँ भन्ने चित्त बुझाउने अवस्था रहन्छ। तर भदौ 23 गते पनि कसले आदेश दिएको थियो गोली चलाउने, त्यो सत्य थाहा पाउनुपर्छ कि पर्दैन? भदौ 24 गते
तर त्यहाँ केही मान्छेको नाम त सार्वजनिक गरेका छन्, फलाना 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 अफिसरले चाहिँ आदेश गरेको भन्ने केही कोड नेमहरू सार्वजनिक गरेको,
त्यो विदेशी मिडियाले भनेको कुरा म मान्दिनँ।
किन र उनीहरूले नै कन्ट्रोल गरिरहेछ भन्छ जेन्जीलाई पनि।
होइन, म त्यही त भनिरहेको छु। हो, त्यही कन्ट्रोलबाट मुक्त गर्नका लागि नेपालको कानुन बमोजिम नेपालको सार्वभौम नागरिकको हकमा बनेको नागरिक सरकारले बनाएको कार्की आयोगले नेपालको कानुन विधि पद्धति बमोजिम बनेको कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ। र अहिले एउटा बहाना बनाइँदैछ। बहाना के बनाइँदैछ? राष्ट्रिय सुरक्षा कम्प्रोमाइज हुन्छ, सार्वभौम सत्ता कम्प्रोमाइज हुन्छ, यो हुन्छ त्यो हुन्छ। मैले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई के भन्न चाहन्छु भने तपाईँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, एकपटक नेपालको संविधानको प्रस्तावना पढ्नुहोस्। त्यसले के भन्छ भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता।
त्यही संविधान संशोधन गर्नको लागि तपाईँ जेन्जीहरू लागेर रासोपालाई अनि दुई तिहाई नजिकको मध्य भन्ने पनि छ नि त।
त्यसमा म आउँछु। पहिला कुरा चाहिँ के बुझौँ भने यो सार्वभौम सत्ता भनेको नेपाली जनतामा हो, प्रधानमन्त्रीमा सार्वभौम सत्ता सम्पन्न सत्ता छैन, मन्त्री परिषदमा सार्वभौम सत्ता छैन। मन्त्री परिषदले केयरटेक मात्र गर्ने हो सार्वभौम सत्ताको। र नेपाली जनता किनकि सार्वभौम सत्ता सम्पन्न छन्, आफ्नो सार्वभौम सत्ता नेपाली जनताले आफैले रक्षा गर्ने लायकत राख्छन्। राष्ट्रिय सुरक्षाको बारेमा नेपाली जनता चाहिँ जानकार नहुने, सिंहदरबारमा के के भइरहेछ भन्ने कुरा नेपाली जनता जानकार नहुने, कुन कुन विदेशीले कुन कुन एम्बेसीले के के गर्यो भन्ने कुरा नेपाली जनताले थाहा नपाउने, प्रधानमन्त्री भएका व्यक्तिहरूले थाहा पाउने, हिजोको मितिको जस्तो ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन गर्दै गर्दै बस्ने, मरेर जाने, नेपाली जनताले केही थाहा नपाउने हो। नेपाली जनताको राष्ट्रिय हितसँग जोडिएको, राष्ट्रिय सुरक्षासँग जोडिएको हरेक प्रश्नको बारेमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले थाहा पाउनुपर्छ के के भइरहेको छ भनेर। त्यही भएर यो बहानामा हिजो लाल आयोगको प्रतिवेदन लुकाए जस्तै आज यो प्रतिवेदन लुकाउन पाइँदैन। हिजो हेर्नुहोस्, लुकाइरहनु भएको छ त।
के राखेको छ र भने केही दिन माग्नु भयो होला उहाँले स्टडी अध्ययनको लागि भनेर।
म तपाईँलाई ठ्याक्कै क्रोनोलोजी भन्छु। क्रोनोलोजी भन्नाले हिजो जे भएको थियो आज पनि त्यही भइरहेको छ। 2074 साल मङ्सिर 21 गते, 2074 साल मङ्सिर 21 गते प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाको चुनाव सकियो। प्रतिनिधि सभाको चुनाव सकिएपछि 2074 74 साल मङ्सिर 29 गते लाल आयोगले प्रतिवेदन बुझायो। त्यहाँ पनि 21 गते, यहाँ पनि फागुन 21 गते चुनाव सकियो। एक हप्ताभित्र त्यहाँ पनि प्रतिवेदन बुझाइयो, यहाँ पनि प्रतिवेदन बुझाइयो। शेरबहादुर देउवाले के भन्नुभयो? अहिले हामी पढिरहेका छौँ, नयाँ आउने सरकारले गर्छ। हिजो मन्त्री परिषदको निर्णयले एक हप्ता लगाएर के भन्यो? अहिले हामी पढ्न लगाउँछौँ, त्यसपछि सार्वजनिक गर्ने कि नगर्ने भन्ने कुरामा डिसाइड गर्छौँ भनिरहनु भएको छ। पहिलो कुरा त हामी भन्छौँ, हु are you, को हो तपाईँ यो भन्ने सार्वजनिक गर्ने कि नगर्ने भनेर? नेपाली जनताको सत्य थाहा पाउने अधिकारलाई कटौती गर्ने तपाईँलाई हैसियत कसले दियो? पहिलो कुरा त तपाईँले 21 गते नै के भनिदिनु भयो? I have completed my duty. No madam prime minister, तपाईँले आफ्नो ड्युटी कम्प्लिट गर्नु भएन। तपाईँको ड्युटी कार्की आयोगको
तपाईँहरूले उहाँलाई त इलेक्सन म्यान्डेट दिएर पठाएको गभर्मेन्ट नि त,
दुईटा म्यान्डेट थियो, दुईटा म्यान्डेट, एउटा इलेक्सन गराउने, अर्को 23 र 24 गतेको अपराधीहरूलाई कारबाही गर्ने। यो दुईटा म्यान्डेट थियो। उहाँको एउटा म्यान्डेट अझै पनि बाँकी छ। कार्की आयोगको प्रतिवेदनलाई उहाँले सार्वजनिक गर्नुपर्छ। हिजोको दिनमा देउवाले 2074मा भन्नुभयो नयाँ सरकारले गर्छ। आज 8 वर्ष बितिसक्यो, आजसम्म लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। हिजो पनि भनियो प्रक्रिया पुरा गर्नुपर्छ, 8 वर्ष भइसक्यो, अहिलेसम्म प्रक्रिया पुरा भइसकेको छैन। त्यही भएर इतिहास नेपाली जनतालाई सम्झाउनु, याद दिलाउनु जरुरी छ। र जहाँसम्म तपाईँले कुरा गर्नुभयो जनताले संविधान संशोधन गर्नका लागि म्यान्डेट दिए अरे, होइन सर। त्यसो भए कि त तपाईँले मान्नुपर्छ कि बालेन्द्र शाहको बलमा यो सरकार बनेको, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त तपाईँहरूलाई थाहा होला, हामीलाई कसरी थाहा हुन्छ?
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्दिनँ।
तपाईँ मान्नुहुन्न। म चाहिँ के मान्छु भने बालेन्द्र शाहको अनुहारको बलमा रासोपाले बहुमत ल्याएको हो।
कसरी भन्नुहोस् त?
त्यो किन भन्दाखेरि
उहाँको पछाडि त फेरि खतरा डिप स्टेट चाहिँ कुदिरहेछ भनेर भन्ने पनि सुनिन्छ।
होइन, मैले चाहिँ के भनिरहेको छु भने म नेपाली जनताको विवेकमाथि प्रश्न गर्दिनँ। नेपाली जनताले विश्वास गरेर पठाइसकेपछि अब नेपाली जनताको र नेपालको राष्ट्रिय हितको सार्वभौम सत्ताको सुरक्षा गर्ने जिम्मेवारी बालेन्द्र शाहको हो र उहाँले गर्नु भएन भने अन्तिम रिजल्टको रूपमा सुरक्षा गर्नुपर्ने जिम्मेवारी नेपाली जनताको हो। जसरी 23 गते, 24 गते, 25, 26, 27 गते नेपाली जनताले जोगाएको सार्वभौम सत्ता, कुनै प्रधानमन्त्री कुनै राजा महाराजाले नेपालको सार्वभौम सत्ता जगाएको होइन। यो हाफ प्यान्टमा कार्यालय पुग्ने जेन्जीहरूले जोगाएको सार्वभौम सत्ता हो। त्यसैका लागि होइन, डिस्कोर्डले त मेटाउन लागेको थियो, आम जेन्जीहरूले जोगाएको
डिस्कोर्डले जगाएको भन्ने हो। डिस्कोर्डमा त तपाईँहरूले जे जे डिजाइन गर्नुभयो, जे जे डिस्कस गर्नुभयो, अहिले त्यसैको फल चाहिँ भोगिरहेछ भनेर भनिरहेछ मान्छेहरूले।
होइन। हामीले तपाईँलाई सर, हामीले तपाईँलाई के भन्छौँ भने नि, हामीले तपाईँलाई के भन्छौँ भने नि, सबैभन्दा पहिला यो संविधान चलाउनु पर्छ, चलाउनु हुँदैन भन्ने, सबैभन्दा पहिला यो संविधान जोगाउनु पर्ने कुन जेन्जीहरू थिए? मधेसी जेन्जीहरू थिए, थारू जेन्जीहरू थिए, मुस्लिम जेन्जीहरू थिए, लिम्बू राई लिम्बू जेन्जीहरू थिए, सुदूरपश्चिमका जेन्जीहरू थिए, जुन जेन्जीलाई यो संविधानले कहिले जोगाउँदै जोगाएन। किन? किनकि उनीहरूलाई के आशा छ भने यो संविधानले यति त दिएको छ, अर्को संविधान आयो भने यो पनि खोसिन्छ भन्ने डरले यो संविधान जोगाउनका लागि आएको। र यो सरकार चाहिँ संविधान संशोधनको लागि होइन, काम गर्नका लागि बनेको सरकार हो। किन? जनकपुर जानुभयो, बालेन्द्र शाहले पहिलो भाषणमा के भन्नुभयो? प्रधानमन्त्रीको उम्मेदवार, हम काम करेला आयल छी, हमरा काम द। सुदूरपश्चिम जानुभयो, धन।
संविधान संशोधन गर्ने काम होइन,
मैले तपाईँलाई के भनिरहेको छु भने नि, जनताले कामको रूपमा के भन्छ? आजसम्म रासोपा सुरुमा उदाउँदाखेरि के भनेर उदायो? व्यवस्था धेरै परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्छौँ।
अवस्था परिवर्तन
त्यो भनेको के हो? त्यो भनेको संविधान समस्या छैन, संविधानका व्यवस्थापकहरूमाथि समस्या छ। व्यवस्थापकलाई जनता
संविधानै संशोधन गर्नु पर्यो नि। अब संविधान संशोधन नगरीदेखि के फाइदा भयो?
होइन, त्यो तपाईँको व्यक्तिगत राय हो, त्यो तपाईँको व्यक्तिगत राय हो।
होइन, संविधानै संशोधन गर्नु पर्यो।
मैले चाहिँ के भनेको छु भने अब बालेन्द्र शाह चाहिँ यो काङ्ग्रेसवादी, एमालेवादी, राजावादी, माओवादीको पछि लाग्नु हुँदैन।
सीआईएवादी हुनुपर्छ भन्ने हो।
बालेन्द्र शाहलाई चाहिँ नेपाली जनताले, विश्वास गरेर यहाँ पठाएका छन् काम गर्नका लागि। त्यो काम भनेको के हो? त्यो काम भनेको ट्राफिक प्रहरीमा जाँदै गर्दाखेरि एउटालाई फोन आएकै भरमा चाहिँ चिट नकाटिने, अर्कोलाई चाहिँ चिट काटिने, यो काम गर्नु पर्यो, यसलाई बन्द गर्नु पर्यो। के काम गर्नु पर्यो भने कुन
नागरिकले महसुस गर्नु पर्यो भन्ने तपाईँको आन्दोलन हुनभन्दा अगाडि पुरानाले चाहिँ निर्मला पन्त जस्ताहरूको चाहिँ बलात्कार पछिको हत्याको कुरालाई लुकाए, सार्वजनिक गर्न सकेनन् भन्ने एउटा आरोप तपाईँहरूको जबरजस्त थियो होइन त?
हो हो
आज फेरि जेनजीको मुभमेन्टपछि जेनजीले बनाएको नागरिक सरकार वा तपाईँले जे नाम उपमा दिए पनि त्यो सरकारको नेतृत्व वा सरकारको त्यो शासनकालमा पनि त चेलीबेटीहरूको त हत्या त भएकै रहेछ, बलात्कार भएकै रहेछ, उनीहरूले न्याय पाउँछन् कि पाउँदैन?
भएको हो। यसको लागि न्याय पाउनका लागि त दुई तिनवटा कुरा गर्नु पर्यो, पाउँछन् भन्ने मेरो आशा हो होइन। किन भन्दा अहिलेसम्म भएको के हो भने मूलत तपाईँले हेर्नुहुन्छ भने जबरजस्ती करणी हुनुको कारण भनेको पुरुषवादी माइन्डसेट हो। यो सेक्सुअल अर्जको कारणले गर्दाखेरि रेप हुँदैन सर, यो पावर रिलेसनको कारणले रेप हुन्छ। हिजो उनीहरूको फेभरेट क्रिकेटर पर्दाखेरि चाहिँ जोगाउन जाने, 10 लाखे भन्ने, खै के के भन्ने, महिलालाई आरोप लाउने, आज चाहिँ नाना थरी कुरा गरेर हिँड्ने, यो पावर रिलेसनलाई चाहिँ ब्रेक गर्नुपर्ने जरुरत छ। यसको लागि सामाजिक संरचनामा पनि सुधार चाहिन्छ। प्रशासकीय संरचनामा मात्र सुधार गरेर पुग्दैन, राजनैतिक संरचनामा मात्र सुधार गरेर पुग्दैन। किन हुन्छ त? दलित बालिका बढी किन मारिन्छ, अन्य बालिका बढी किन मारिँदैन?
सर नमस्कार, स्वागत गरेँ।
नमस्ते हजुर, मेरो नाम गम्भीर सिंह भुल, घर चाहिँ कर्णाली प्रदेश सुर्खेत
हजुरको शुभ नाम? हजुर, जुन यो अहिलेको होइन आलो तातो यो आन्दोलनमा तपाईँ आउनुभएको होइन, अनि किन यस्तो भइरहेछ, यो कस्तो खालको माग लिएर आउनु भएको छ तपाईँहरू चाहिँ?
हो। माग भन्दा पनि यहाँ के कुरा भएको छ भन्दा चार चारजना अपराधीहरू मिलेर, चार चारजना अपराधीहरू मिलेर एउटा बहिनीलाई बिहान 8 बजे बोलाएर बलात्कार गरेर पाँच पाँचवटा अस्थायी साधन, जब पोस्टमार्टम रिपोर्ट के अरे रिपोर्टमा चाहिँ पोस्टमार्टम गर्दा पाँच पाँचवटा अस्थायी साधन यौनीभित्र रहने गरेर बलात्कार गरेर मारे। त्यसको लागि म मात्रै बोलेको होइन, सिङ्गो देश बोलिरहेको छ। बलात्कारीलाई चाहिँ फाँसीको सजाय चाहिँ हुनुपर्छ। अब बन्ने नयाँ सरकारले, बालेन र रविको सरकारले, देशका 3 करोड नेपाली जनताले, देश मात्रै होइन विदेशमा बस्ने आम नेपाली जनताले जसरी रवि र बालेनलाई जिताउनको लागि देश नै घन्टीमय भयो, 2/3 बहुमतले जसरी विजय गरेर पठाए, सबैभन्दा ठुलो आश भरोसाको केन्द्रबिन्दु बालेन र रवि बने। बालेन र रवि, बालेनजी प्रधानमन्त्री नहुनुभन्दा पहिला नै बालेनजीलाई चुनौती भएको छ। खुल्लाम खुल्ला दिनदहाडै बलात्कार भएर मारिने चेलीको पक्षमा, नारीको पक्षमा अब रेपिस्टहरूलाई फाँसीको सजाय दिने चाहिँ कानुन बनाउनु पर्छ भनेर हामी लामो समयदेखि प्रोटेक्सनमा छौँ, बसिरहेका छौँ। अब एनिसा विक र तपाईँका एनिसा विक जस्तै कति महिला दिदीबहिनीहरू बलात्कार भएर, एउटा बलात्कारको शिकार भएर मर्नुपर्ने, अकालमा ज्यान गुमाउनु पर्ने हो। यसको रोकथाम गर्नको लागि आउने सरकारले चाहिँ कानुन बनाओस् भनेर हामी लगातार रूपमा चाहिँ धरनामा बसिरहेका छौँ र हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ।
जस्तो तपाईँले भन्नुभयो रासोपा सरकार आइसकेपछि यो हालको कानुन आउला त, यो जुन कानुनै संशोधन गर्नुपर्छ भन्ने छ क्या बलात्कारीलाई फाँसी दिनलाई।
आउनु पर्यो। 2079 सालमा, सरी 2069 सालमा जसरी बहुविवाहको कानुन चाहिँ संसदबाट रोस्टमबाट पास भएर त्यो बेलाको सरकारले जसरी ल्यायो, त्यसरी नै महिला मैत्री कानुन ल्याउनु पर्यो नि। सबैभन्दा ठुलो आश र भरोसाको केन्द्रबिन्दु बालेन सरकार र रवि सरकारहरूले अब ल्याउनु पर्छ। नेपाली जनताको पक्षमा काम के अरे कानुन बनाउने बेला आयो। हिजो टेलिभिजनमा कराउँदै गर्दा हलो भनेर फोन राखिदिउँ, थप हजुर के छ, खाना खानुभयो, अरू के छ भनेर नसोधौँ भन्ने साथीभाइ आज देशको गृहमन्त्री बन्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, एउटा चाहिँ नयाँ सरकार बन्दैछ भने उहाँहरूलाई त आम नागरिकको पीडा थाहा छ। त्यसैले गर्दा बालेन सरकार र रवि सरकारले, अबको बन्ने सरकारले अपराधीलाई, दोषीलाई चाहिँ हदैसम्मको कारवाही मात्रै होइन, सर्वस्व सहित जन्म कैद होइन, अब चाहिँ फाँसीको सजाय चाहिँ जसरी 2069 सालमा नेपालमा बहुविवाहको कानुन चाहिँ लागू भयो, त्यसै गरेर ऱ्यापिस्टलाई फाँसीको सजाय दिने कानुन चाहिँ अब बनाउनु पर्छ भन्ने कुरा हो।
एनिसा, रेश्मिका जस्ता व्यक्तिहरूलाई चाहिँ कस्ता खालका व्यक्तिहरूले चाहिँ जस्तै बलात्कार गरे होला भन्ने के लाग्छ तपाईँहरूलाई?
अब त्यसमा एनिसाको विषयमा चाहिँ तपाईँको 4 जना उमेर नपुगेको भन्ने छ। बलात्कार गर्न आउँछ, सेक्स गर्न आउँछ, त्यहाँ उमेर नपुगेको भनेर नाबालक भनेर भोलि अदालतले छोड्न मिल्छ त? यो हाम्रो देशको कानुन नै बेकार होइन र? 16 वर्षभन्दा तलका छन्, अब रेप गरे, हाम्रो बहिनी चाहिँ मरिसकेको छ, बहिनीको न्यायको लागि देशभरि नै पुरा चाहिँ मान्छेहरू सडकमा आइरहेका छन्। आम नेपाली नागरिकको एउटा चिन्ता र चासोको विषय छ। एउटा चेलीलाई चाहिँ एउटा अकाल, एउटा टिनेजमा, एउटा पढिरहेको लेखिरहेको एउटा टिनेजमा चाहिँ बलात्कार गरेर मार्नेहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने तरिकाले चाहिँ म मात्रै होइन, पुरा सिङ्गो देश बोलिरहेको छ। यो बेला चाहिँ न्याय चाहिएको छ, पीडितहरूलाई न्याय चाहिएको छ। पीडितलाई न्याय दिने एउटै कुरा के हो भन्दा कानुन संशोधन गर्नुपर्छ। 2/3 सरकारले चाहिँ अनिवार्य रूपमा कानुन संशोधन गरेर नयाँ कानुन ल्याउनुपर्छ। रेपिस्टलाई फाँसीको सजाय हुनैपर्छ।
जस्तै भित्री रूपमा त धेरै हुन्छ भन्ने सुनिन्छ क्या यो होइन, अब बाहिरी रूपमा त कतिपय पहिलेदेखि पनि यो भइरहेको तपाईँहरूको अब आवाजहरू होइन, सडकको आवाज सदनमा पुगेन भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
सदनमा पुगेन भने दुर्घटना हुन्छ, अवश्य दुर्घटना हुन्छ। अब बन्ने सरकारले कानुन ल्याउन सकेन, महिला मैत्री कानुन ल्याउन सकेन, रेपिस्टलाई फाँसी दिने कानुन ल्याउन सकेन भने दुर्घटना हुन्छ। तमाम मान्छेले, मैले पहिला पनि भने, सिङ्गो 3 करोड नेपाली जनताले बालेनलाई विश्वास गरेर अघि सारिरहेका छन्, पीएमको रूपमा अघि सारेका छन्। बालेनले शपथ नलिनुभन्दा पहिला नै यो दुर्घटना भएको छ। हुन त अब अहिले यो देशको प्रधानमन्त्री नै सुशीला कार्की आमा हुनुहुन्छ। आमालाई सुर्खेत जान र सुर्खेतको एउटा शवगृहमा राखेको बहिनीको शवलाई खोलेर आफ्नो आँखाले हेरेर आउन पनि नसक्ने अवस्था, प्रधानमन्त्रीले नबोल्न सक्ने अवस्था, महिला नै बलात्कार हुन्छ, महिला नै नबोल्न सक्ने अवस्था, देशको प्रधानमन्त्री हुँदा त कमसेकम बोल्नु पर्यो नि त। होइन, उहाँ पुग्नुपर्ने मान्छे हो, सुर्खेत पुग्नुपर्ने मान्छे हो, खोटाङ पुग्नुपर्ने मान्छे हो, तर खोटाङ पुग्न सक्नुभएको छैन, सुर्खेत पुग्न सक्नुभएको छैन। कमसेकम यो पीडा पुरुषभन्दा पनि अझै यो महिलालाई राम्रोसँग थाहा हुने भएको कारणले गर्दा यस्ता रेपिस्टलाई कुन सजाय दिनुपर्छ भनेर सिङ्गो नेपाली नारीहरू अब हँसिया लिएर रोडमा आउनुहोस्, सरकारलाई खबरदारी गर्नुहोस्, कानुन बनाउनु पर्यो भन्ने बेला आयो, सबै नारीहरू लाग्नुपर्ने बेला आयो। त्यो तपाईँको आत्मरक्षाको कुरा हो। नारी हाम्रो आमा हो, त्यसैले गर्दा हामी तपाईँलाई सहयोग गर्न रोडमा आएका छौँ।
कतिपयले भन्ने गर्छन् क्या, दोषी चाहिँ खासै होइन पक्रिँदैन, निर्दोषलाई देखाइन्छ भन्ने पनि सुनिन्छ यो बलात्कार केसहरूमा। के लाग्छ तपाईँको विचारमा चाहिँ?
अनुसन्धान राम्रोसँग गर्नु पर्यो। अनुसन्धान फितलो भयो, यो राजनीतिकरण भयो भने त तपाईँले भने जस्तै स्वाभाविक कुरा चाहिँ निर्दोषीलाई ल्याएर त्यहाँ हालिदिने अनि दोषी चाहिँ सेभ गर्ने भन्ने हुन्छ है। राजनीतिक खिचातानी नभएर अनुसन्धान, हाम्रो देशको अनुसन्धान अलिक फितालो छ, कतिपय केसहरूमा फितालो छ। निर्मला पन्थहरू आज 13-14 वर्ष पुग्दा पनि न्याय पाएनन्, अङ्गिरा पासीहरूले पाएनन्, देशका तमाम नारीहरूले न्याय नपाएको बेला के हो भन्दा त्यहाँ चाहिँ राजनीति मिसिएको छ, राजनीतिको त्यहाँ गन्ध आएको छ, घटनाहरूमा दुर्घटनाहरूमा राजनीतिको गन्ध आएको छ। अब चाहिँ राजनीतिक गन्ध आउनुहुन्न, अब चाहिँ राजनीति संरक्षण अपराधीले पाउनुहुन्न, अब चाहिँ एकदम निष्पक्ष तरिकाले छानबिन गरेर जो दोषी हो त्यो चाहिँ फस्नुपर्छ, त्यो चाहिँ उम्किन हुन्न, त्यो दोषीलाई चाहिँ अब चाहिँ सर्वस्व सहित जन्म कहिँदैन, ओन्ली फर फाँसी, अब फाँसी हुनुपर्छ भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।